मानव सेवा आश्रम वीरगञ्ज शाखाको 8औँ वार्षिक उत्सव शुक्रबार वीरगञ्जमा सम्पन्न भएको छ। मधेस प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री श्याम पटेलको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा आश्रमले एक वर्षभित्र सम्पन्न गरेका गतिविधि, दाता विवरण तथा आयव्यय विवरण सार्वजनिक गरेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि मन्त्री पटेलले वीरगञ्जमा निर्माणाधीन मानव सेवा आश्रम शाखाको भवन निर्माणका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाए।
आमा ईश्वरको अर्को रूप हुन्छ। आजको युगमा मान्छेले के भन्न थाले भने म व्यक्तिगत पनि ईश्वर सबै ठाउँमा उपस्थित छैनन्, त्यसैले नेपालमा मानव सेवा आश्रमको रूपमा नेपालभरि उपस्थित छन् भन्ने कुरा अहिले सान्दर्भिक र महत्त्व राख्ने कुरा छ। म फर्स्टचोटि यो मानव सेवा आश्रमको श्रीपुर स्थित एउटा सानो कोठामा भाडा लिएर घरमा निमिषको भाइले कार्यक्रम राख्नुभएको थियो, त्यसमा उपस्थित भएको थिएँ। घुमेर देवेश भाइले सबैतिर अवलोकन गराउनु भयो। त्यो बेला साँच्चीकै लाग्यो यो मानव सेवा आश्रमका सम्पूर्ण साथीहरू भगवान रूपी छन् भन्ने। बाटोमा बिराएको, कसैले नचिन्ने, कसैले नजाने, मानसिक स्थिति बिग्रेको, स्वास्थ्य स्थिति बिग्रेको मान्छेहरू अल्पत्र भएका साथीहरूलाई मानव सेवाको आश्रमका साथीहरूले उद्धार गरेर ल्याउनुहुन्छ, उपचार गराउनुहुन्छ र परिवारसँग मिलन पनि गराउनुहुन्छ। यति महत्त्वपूर्ण काम मलाई लाग्छ अहिलेको युगमा ईश्वर बाहेक अरू कसैले गर्न सक्दैन। त्यसैले म भन्छु ईश्वरका अर्का रूप मानव सेवा आश्रमका साथीहरू ईश्वरका अर्का रूपका हुनुहुन्छ। जति भने पनि कम छ र हामी सबै धार्मिक मान्यताका मान्छेहरू हौँ। हामी सबैले यो ईश्वर रूपी मानव सेवा आश्रमलाई आफ्नो ठाउँबाट जो जहाँ जति हुनुहुन्छ आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ।
देशभर सञ्चालनमा रहेका मानव सेवा आश्रमहरूमा राज्यको प्रत्यक्ष सहयोग न्यून रहेको उल्लेख गर्दै उनले समाजसेवी र दाताहरूको योगदानकै कारण आश्रमहरू निरन्तर सञ्चालनमा रहेको बताए। समारोहमा पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहाल, मानव सेवा आश्रम वीरगञ्ज शाखाका संस्थापक संरक्षक तथा मधेस विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक शाक्य, नेपाल पत्रकार महासंघ मधेस प्रदेश अध्यक्ष श्याम बन्जाराल लगायतले मानव सेवा, सामाजिक उत्तरदायित्व तथा सहयोगको महत्त्वबारे आफ्ना धारणा राखेका थिए। क्लासिक ब्याङ्क्वेटमा सम्पन्न उक्त कार्यक्रमको सहजीकरण मानव सेवा आश्रम वीरगञ्जका संस्थापक देवेश गुप्ताले गरेका थिए भने स्वागत मन्तव्य समाजसेवी प्रकाश थारूले गरेका थिए। सो अवसरमा आश्रमलाई निरन्तर सहयोग पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो।